नमस्ते साथीहरू, प्योर नेपाली युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरु सामु सैन्य शक्तिको आधारमा एसियाका 5 शक्तिशाली देशहरूको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो देशलाई विश्वकै सबैभन्दा खतरनाक योद्धा गोर्खालीको देश भनेर चिनिन्छ, तर अहिले हाम्रो देशको सैन्य शक्ति खासै मजबुत छैन। आर्थिक रूपमा कमजोर भएकै कारण हाम्रो देशको सैन्य फौजले अत्याधुनिक हात हतियार प्रयोग गर्न पाएका छैनन्। जर्मनीका तानाशाह शासक हिटलरले कुनै समय गोर्खाली फौजको प्रशंसा गर्दै यसो भनेका थिए, यदि मसँग गोर्खालीहरू हुन्थे भने मलाई यो संसारको कुनै शक्तिले पराजित गर्न सक्ने छैन। गोर्खालीहरूसँग नराम्ररी पराजित भएपछि नै बेलायतले पनि ब्रिटिस आर्मीमा नेपाली नागरिकलाई भर्ती गर्न थालेको थियो। गोर्खालीको साथ पाएपछि बेलायतले कैयौं युद्धहरू जितेको थियो। तर अहिले हाम्रो देशको आर्थिक अवस्था र भ्रष्टाचारले गर्दा हाम्रो देशको सैन्य शक्ति कमजोर भइसकेको छ। मैले यस भिडियोमा एसिया महादेशका सैन्य शक्तिको आधारमा सर्वाधिक शक्तिशाली 5 देशहरूको बारेमा जानकारी दिन जाँदैछु। यो लिस्टमा हाम्रो देश नेपाल पर्छ कि पर्दैन, साथै कुन कुन देशहरू पर्छन् थाहा पाउन भिडियोलाई पुरा हेर्नुहोला। पाँचौं नम्बरमा रहेको छ जापान। जापान विश्वकै एक प्रभावशाली देश हो। टेक्नोलोजीको फिल्डमा सबैभन्दा अगाडि रहेको जापान सैन्य शक्तिको आधारमा पनि शक्तिशाली रहेको छ। गत वर्ष जापानले डिफेन्स बजेटमा 50 बिलियन अमेरिकी डलर खर्च गरेको थियो। जापानसँग करिब 3 लाख सैनिकहरू छन्। जापानी सैन्य फौज अत्याधुनिक हात हतियारले सुसज्जित छन्। जापानसँग फाइटर एयरक्राफ्ट इन्टरसेप्टर्स 250वटा छन्। साथै एट्याकर एयरक्राफ्ट 135वटा, मिलिटरी हेलिकप्टर्स 720वटा अनि कम्ब्याट ट्याङ्क करिब 1000वटा छन्। जापानसँग आर्मर फाइटिङ भेहिकल्स 3100वटा छन्। जापानको रक्षा बजेट विश्वमै छैटौं ठुलो रहेको छ। जापानको हवाई सेनालाई विश्वकै पाँचौं शक्तिशाली हवाई सेना मानिन्छ। चीनसँग त्यति राम्रो सम्बन्ध नभएको जापानले विगत केही वर्षदेखि आफ्नो सैन्य शक्ति बढाउन विभिन्न अभ्यासहरू गरिरहेको छ। चौथो नम्बरमा रहेको छ दक्षिण कोरिया। दक्षिण कोरिया एक सानो देश भए पनि सैन्य शक्तिको आधारमा एसियाकै चौथो शक्तिशाली देश हो। सैनिकको संख्याको आधारमा हेर्दा दक्षिण कोरिया छैटौं नम्बरमा आउँछ। दक्षिण कोरियासँग 6,50,000 भन्दा धेरै सैनिकहरू छन्। साथै दक्षिण कोरियासँग 3 लाखको संख्यामा रिजर्भ सैनिकहरू पनि छन्। दक्षिण कोरियासँग 414वटा फाइटर विमानहरू छन्, 803वटा हेलिकप्टरहरू छन्, साथै 112वटा एट्याक हेलिकप्टर पनि छन्। दक्षिण कोरियासँग करिब 14,000वटा आर्मर भेहिकल छन् भने 2600 ट्याङ्क्स र 575वटा रकेट प्रोजेक्टरहरू पनि छन्। तेस्रो नम्बरमा रहेको छ टर्की। टर्की सैन्य शक्तिको आधारमा एसियाको तेस्रो शक्तिशाली मुलुक हो। कतिजनाले त यो देशको नाम नै सुन्नु भएको थिएन होला। नाटो देशको सदस्य समेत रहेको टर्कीसँग 7,35,000 जना सैनिक जवानहरू छन्। साथै रिजर्भमा पनि 4 लाख जति सैनिक जवानहरू छन्। टर्कीसँग फाइटर 1055वटा, 497वटा मिलिटरी हेलिकप्टर र 100वटा एट्याक हेलिकप्टरहरू पनि रहेका छन्। यसैगरी टर्कीसँग 2622वटा ट्याङ्क, साथै 8000 भन्दा धेरै आर्मर भेहिकल, साथै 438वटा रकेट प्रोजेक्टरहरू पनि छन्। टर्कीले आफ्नो सेनालाई अफगानिस्तान लगायतका देशहरूमा समेत खटाएको छ। दोस्रो नम्बरमा रहेको छ भारत। हाम्रो छिमेकी मुलुक भारत सैन्य शक्तिको आधारमा विश्वकै पाँचौं साथै एसियाको दोस्रो शक्तिशाली मुलुक हो। भारतमा करिब 35 लाखको हाराहारीमा सैन्य जवानहरू छन्। साथै रिजर्भ सैनिकको रूपमा करिब 21 लाख जवानहरू छन्। भारतसँग 538वटा फाइटर विमान, 722वटा हेलिकप्टर र 23वटा एट्याक हेलिकप्टरहरू रहेका छन्। इन्डियासँग 4292वटा ट्याङ्क, 18,680वटा आर्मर भेहिकल, साथै 266वटा क्षेप्यास्त्रहरू रहेका छन्। इन्डियाले चीन र पाकिस्तानसम्म हमला गर्न क्षेप्यास्त्रहरू बनाएको छ। छिमेकी राष्ट्रहरूसँग भारतको सधैँ विवाद भइरहन्छ, त्यसैले उनीहरूले आफ्नो सैन्य शक्ति सशक्त बनाएका छन्। पहिलो नम्बरमा रहेको छ चीन। हाम्रो छिमेकी मुलुक चीन विश्वमा रुस र अमेरिका पछिको सैन्य शक्तिको आधारमा तेस्रो शक्तिशाली मुलुक हो। चीनमा करिब 21 लाख सैनिक जवानहरू छन्।
यहाँ सैनिकलाई एकदमै कठोर तालिम दिइन्छ। चीनसँग 1232 वटा फाइटर विमान छन्, 911 वटा हेलिकप्टर, साथै 281 वटा एट्याक हेलिकप्टरहरू रहेका छन्। चीनसँग 3500 वटा ट्याङ्क साथै 33,000 वटा आर्मर भेहिकल समेत छन्। यसैगरी चीनसँग 2650 वटा रकेट प्रोजेक्टर समेत छन्। चिनिया सैनिकसँग मिसाइल र अत्याधुनिक हतियारहरू प्रशस्त छ। यी थिए एसियाका 5 शक्तिशाली सैन्य फौज भएका देशहरू। हाम्रो दुईवटै छिमेकी देशहरू सैन्य शक्तिको आधारमा सशक्त छन्। तपाईलाई के लाग्छ, नेपालले आफ्नो सैन्य शक्ति अझ बढी सशक्त बनाउनु पर्छ कि पर्दैन होला? आफ्नो विचार अवश्य कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।